नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा यति बेला हामी चर्चा ग्रे लिस्टको छ। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पो जाने हो कि भन्ने एउटा किसिमको यो फाइनेन्सियल एक्सन टास्क फोर्स बाट जस्तो किसिमको चाहिँ अब ग्रे लिस्टबाट नेपाललाई चाहिँ झार्नुपर्छ भन्ने कुराहरू आइरहँदाखेरि अब ब्ल्याक लिस्टमा जाने चर्चा यति बेला भइरहेको छ। यिनै विषयमा आज हामी चाहिँ चर्चा गर्न जाँदैछौँ, विश्लेषण गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। स्वागत छ प्रोफेसर यहाँलाई।
रोहनजी नमस्ते।
प्रोफेसर, अब यति बेला चर्चा नै ग्रे लिस्टको छ। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने हो कि भन्ने चर्चा छ। यो विषयवस्तुलाई अलिकति केलाउँ, खास के हो यो विषयवस्तु?
रोहनजी, वास्तवमा केही दिनदेखि सोसियल मिडिया छापामा नेपाल ग्रे लिस्टबाट माथि चढेर ब्ल्याक लिस्टमै पर्ने हो कि र त्यो पर्यो भने नेपालको अर्थतन्त्र ध्वस्त तहस नहस हुन्छ र यो ग्रे लिस्टको जुन सीमा हामीलाई 3 वर्ष दिएको थियो कि नेपाल ग्रे लिस्टमा यो फिनान्सियल एक्सन टास्क फोर्स भन्ने अन्तर्राष्ट्रिय एउटा संस्था छ जसको स्थापना 1989मा G7 मुलुक कन्ट्री अमेरिका, बेलायत, G7 कन्ट्रीहरूले के गर्यो भने विश्वमा यो इलिगल पैसाको आदान प्रदान, हतियारको बिक्रीबाट, ड्रगबाट, मानव तस्करीबाट गरेर पैसाको स्रोत पनि नहुने, हतियार किन्ने र धेरै ठाउँमा आतङ्कवाद बढ्दै जान थालेपछि त्यसबाट झस्केर यी विकसित मुलुकहरूले अब के भने यो फिनान्सियल एक्सन टास्क फोर्स भनेर सबै देशमा एउटा कानुन बनाउने जहाँ गैर कानुनी स्रोतको मनीको या नगदको आदान प्रदान नहोस्, टेरोरिस्टलाई पैसा नजाओस् र गलत भ्रष्टाचार चाहिँबाट आर्जन भएको सम्पत्ति लुकाउन नसकोस् भनेर त्यो बनाएको हो।
Task force giant 7
र त्यो त्यस्ता देशहरूमा यो बढी समस्या हुन्छ जहाँ आतङ्कवाद फस्टाएको छ, जहाँ गैर कानुनी रूपबाट विश्व हात हतियार खरिदिन्छ, खरिद बिक्री हुन्छ, जहाँ यो ड्रगको मनी र चाहिँ मानिसको चाहिँ बिक्री वितरण गरिरहेका हुन्छन्, त्यो ह्युमन ट्राफिकिङ, यस्ता चिजहरूबाट चाहिँ जुन आक्रान्त हुने देश त्यस्ता देश हुन्छ जहाँ भ्रष्टाचार छ, जहाँ व्यतिथि छ, जहाँ सशक्त प्रजातन्त्र छैन, त्यस्तो देशहरूमा हुने हुनाले अहिले चाहिँ यसले चाहिँ यो फिनान्सियल टास्क फोर्सले विश्वको 136 देशलाई एउटा सीमामा ल्यायो। 136 देश मध्येमा अरू 86 देशलाई चाहिँ यो एरियाबाट हटाएको परेको छैन। त्यसबाट अहिले 28वटा देश चाहिँ ग्रे लिस्टमा छ, म अहिले भनौँला। र बाँकी 3टा देश या 4वटा भनौँ, इरान, म्यानमार र अफ्रिकाको एउटा दुईवटा देश चाहिँ ब्ल्याक लिस्टमै छ, नर्थ कोरिया, यी चाहिँ ब्ल्याक लिस्टमा छन्। अब रह्यो फिनान्सियल ट्रान्ज्याक्सन फोर्सको काम के हो त भन्दाखेरि विश्वमा यसले चाहिँ के सम्पत्ति शुद्धिकरणको कानुन बनाउनुको लागि anti money लन्ड्रिङको चाहिँ व्यवस्था गरेर सम्पत्तिको लागि गलत तरिकाबाट चाहिँ गैर कानुनी सम्पत्तिको आदान प्रदान नहोस् भनेर नीति, कार्यक्रम र त्यो अनुसार चाहिँ अन्य देशले पनि त्यो कानुन बनाएर अगाडि बढ भन्ने उद्देश्यको लागि हो।
money laundering
त्यसै हुनाले यो फिनान्सियल टास्क फोर्सको एउटा कमिटीहरू हुन्छ प्रत्येक, अब हाम्रो एसियन फिनान्सियल टास्क फोर्स छ, ती कमिटीले आएर त्यहाँ त्यसको जम्मै विश्लेषण गर्दाखेरि अहिले 28वटा देशमध्येमा नेपाल पनि ग्रे लिस्टमा परेको छ।
हो। र अहिले त्यसैको प्रतिनिधि चाहिँ अहिले नेपालमा चाहिँ
ग्रे लिस्टमा के हुन्छ, ग्रे लिस्टको के समस्या हुन्छ भने ग्रे लिस्ट भनेपछि अब एउटा ऊ चाहिँ के अरे क्वेसन मार्क पर्यो। ग्रे लिस्टमा परेको देशमा 3टा समस्या चुनौतीहरू आउँछन्।
नेपाल किन ग्रे लिस्टमा पर्यो?
नेपाल किन ग्रे लिस्ट पर्यो भने यहाँ भ्रष्टाचार पनि छ, यहाँ अवैध सम्पत्तिको कारोबार पनि छ, जस्तो नेपाल यहाँ गैर कानुनी सुनको ठुल्ठुला काण्डहरू पनि आएका छन्, अनि यहाँ चाहिँ काउन्टरफिट नोटहरू आउने कुरा पनि छन् र नेपाल र भारत लगायतसित ओपन बोर्डर भएको हुनाले यहाँ आतङ्कवादको लागि भोलि विभिन्न देश पाकिस्तान देखाइ अन्य देशहरूबाट हतियारको आदान प्रदान गर्ने ठुल्ठुलो घटना अब अपराधहरू बढ्न सक्ने हुनाले नेपालमा अनि यहाँ चाहिँ हिजो भ्रष्टाचार 2047 सालपछि भनौँ, त्यसमा 2063 सालपछि त यति धेरै व्यथिति भए, यति मान्छेहरू देखियो नि, कति इलिगल मनीहरू सुनहरू पक्राउ हुने, मान्छेहरू चाहिँ भ्रष्टाचार गरे राजनीतिमा बस्ने कारबाहीको दायरा नआउने, इलिगल मनी बाहिर पठाउने, बाहिरबाट यहाँ आउने, यी देखिएपछि हामी हाम्रो अन्तर्राष्ट्रिय कारोबारमा केही शङ्काको दृष्टिकोण देखेर उनीहरूले जाँचबुझ गरेपछि हामीलाई ग्रे लिस्टमा राखियो। र यो चाहिँ फिनान्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेर के भन्यो भने तिमीलाई यी कारणले गर्दा तिमीले सुधार गर्नुपर्छ, भोलि तिमीलाई यसलाई चाहिँ यो सम्पत्ति शुद्धिकरण जस्ता गलत कामहरू रोक्ने किसिमको कानुन नियम पद्धति बनाएन भने अझै बढ्न जान सक्छ, यसले गर्दा तिम्रो देश पनि ध्वस्त हुन्छ र आतङ्कवाद विश्व पनि बढ्न सक्छ, गैर कानुनी मनीको आदान प्रदान हुन्छ, यसले विश्व अर्थतन्त्रलाई असर पार्छ। त्यस्तै गरेर यदि तिमी चाहिँ केही सुधार गरेनौ, केही कामहरू गरेनौ भने हामी तिमीलाई ब्ल्याक लिस्टमा पनि राख्छौँ भनिदियो।
भन्नाले नेपाल चाहिँ भ्रष्टाचारै एउटा चाहिँ मेजर कारक बन्यो होइन। अब यो अब आतङ्कवाद लगायतका कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ सायद केही हदसम्म चाहिँ हाम्रो त कमै छ, यस्ता किसिमका गतिविधिहरू कमै हुन्छन्, तर मेन चाहिँ भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण
भ्रष्टाचार र गैर कानुनी सम्पत्तिको भ्रष्टाचार र इलिगल मनीको ब्याङ्किङ ट्रान्ज्याक्सन बढ्दै जानु हुनसक्छ। आज हामी भ्रष्टाचार नहोला, तर कुनै ठाउँमा गलत भएको सम्पत्ति कुनै माध्यमबाट नेपालमा आउने अनि त्यो पैसा अनि अरू ठाउँमा जाँदाखेरि जानु गयो भने सिधै अमेरिका, बेलायत या केही देशबाट जान नसक्ने पैसा घुमाउरो पाराले नेपालमा लिएर आएर नेपालबाट गयो भने भोलि आतङ्कवाद बढ्न सक्ला, भोलि ड्रगको व्यापारहरू बढ्न सक्ला भन्ने यी यावत कुराहरू छन् जसमा फिनान्सियल एक्सन टास्क फोर्सले यदि तिमी हामीले ग्रे लिस्टमा राखेका छौँ यो कारण गर्दा तिमी ग्रे लिस्टमा गएर नर्मल कन्ट्रीकोहरूबाट आउने भने यो 15वटा चाहिँ प्लानहरू छ पुरा गर, कानुन बनाऊ, दोषीहरूलाई कारबाहीको दायरामा ल्याऊ, ट्याक्स लमा सुधार गर, विभिन्न किसिमको 15वटा सुधार गरेका छन्।
टास्क फोर्सले चाहिँ
तर यसले गर्दा हामीलाई एउटा चुनौती के छ भने यदि यो ग्रे लिस्टमा अब आउने एक वर्षभित्र हामीले ती 15 बुँदालाई मिट गर्न सकेनौँ भने भोलि ब्ल्याक लिस्ट हुन्छ।
ब्ल्याक लिस्टमा
ब्ल्याक लिस्ट भएपछि के हुन्छ? पहिला ब्ल्याक लिस्टभन्दा चाहिँ ग्रे लिस्टमा हुन के सक्छ? यदि
यो पर्साको मात्रै त होइन नि है हामीलाई
अहिले सुन्नु, पहिला सबभन्दा पहिला हामीलाई डर के हो भने कि हामी ग्रे लिस्ट हुने बित्तिकै म त भनौँला किन हामी डराउनु पर्ने कुरा आयो। ग्रे लिस्टमा परेको कारणले भएका चुनौती के हुन् भन्दा तिनवटा चुनौतीहरू छन्। अब यो देशमा कुनै पनि व्यक्तिको हाम्रो कारोबार, अन्तर्राष्ट्रिय कारोबार गऱ्यो भने, ब्याङ्किङ कारोबार गर्ने बित्तिकै हामी हाई लेभलको स्क्रुटिनीमा, छानबिनमा पर्छौँ। ए यो त ग्रे लिस्टमा परेको देश हो, यहाँ त कहीँ छ कि गलत भने बढी ध्यान या स्क्रुटिनीमा पऱ्यो, त्यो पनि व्यापार गर्नुको लागि सजिलो होइन। सेकेन्ड, यस्तो देशमा लगानी चाहिँ सहज रूपबाट आउँदैन, यो ग्रे लिस्टमा परेको छ, बढी चुनौती आउन सक्छ भनेर विदेशी लगानी आउनलाई ढिलाइ हुन्छ। तेस्रो, यदि ग्रे लिस्टमा परिसकेपछि जब मान्छेको सशङ्कित हुन्छ नि, यो रिस्क हाई रिस्क भएको देश हो भनेर ब्याङ्किङ कारोबारमा एलसी खोल्दा, अन्य कारोबार खोल्दाखेरि अरू देशको तुलनामा हाम्रो देशको दस्तुर पैसा हाई हुन्छ, त्यसले गर्दा ट्रान्ज्याक्सन हाई हुन्छ, ट्रान्सपोर्टेसनको कस्ट हाई, धेरै कुरा हुन्छ। त्यसैले ग्रे लिस्टमा चाहिँ बाट हट्नु नै चाहिँ जरुरी हो। तर यदि हामी त्यति जिम्मेवारपूर्ण ढङ्गबाट यो ग्रेडबाट हट्न सकेनौँ या कुनै कमजोरी भएर हटेनौँ भने एक वर्षपछि हामी यदि रेड लिस्टमा पऱ्यौँ भने, ब्ल्याक लिस्टमा पऱ्यौँ भने हाम्रो चोकिङ भन्छ के, हामीलाई घाँटीमा चाहिँ हुने हुन्छ।
ब्ल्याक लिस्ट
किनभने हाम्रो कारोबार चल्दैन, विदेशी पैसा ट्रान्सफर गर्न सक्दैन, हामीले खरिद डलरमा केही किन्न सक्दैनौँ, हामीले गरेको ट्रान्ज्याक्सनहरू भोलि कहीँ रोकिन सक्छ, इन्टरनेसनल कारोबार बन्द हुन्छ, व्यापार व्यवसाय बन्द हुन्छ नेपालको। र त्यसैले जस्तो नर्थ कोरिया, आज नर्थ कोरियाको अन्तर्राष्ट्रिय कारोबारै छैन, ऊ डिपेन्डेन्ट भएको नै चिनसित भएको ओपन बोर्डर, अलिअलि घुमाउरो कारोबार रसियासित भएको कारोबारले मात्रै हो, नत्र अन्तर्राष्ट्रिय कारोबार भयो। इरानलाई गाह्रो छ अहिले। यी केही यस्ता देशहरू छन्, बर्माको कुरा आए, देशको अर्थतन्त्रलाई चाहिँ ठुलो असर पर्छ। हामी ब्ल्याक लिस्टमा त जानै हुँदैन, ग्रे लिस्टमा जानको लागि अब सम्पत्ति शुद्धिकरण ऐन यहाँका चाहिँ मुद्दामा गर्ने, अदालतमा दोषीलाई तुरुन्त कारवाही गर्ने, अनि चाहिँ यो सम्पत्तिको चाहिँ विवरणहरू राख्न सक्ने, ट्याक्सको नेटमा सबैलाई ल्याउने र कारोबार, आर्थिक कारोबार ट्रान्सप्यारेन्ट, पारदर्शितालाई लिनुपर्ने अलि जरुरत चाहिँ छ। त्यही कारण राखेर 15 लिस्ट राखेर ल्याएको छ। तपाईँले अहिले मैले बिहान न्युज पढेको थिएँ, हाई लेभलको राष्ट्रिय अर्थमन्त्री भयो, राष्ट्र ब्याङ्कको गभर्नर भयो, आइजिपी सबै जो जो संलग्न छन् यो कारोबारमा।
उहाँहरूको एउटा मिटिङ भएको छ, त्यही त। यो हामीलाई अप्ठ्यारो अवस्था चाहिँ हो कि होइन?
अहिले अप्ठ्यारो अवस्थामा जाँदैछौँ। यो चाहिँ च्यालेन्ज चाहिँ एकदम डराउनै पर्छ।
किनभने अब अघि तपाईँले पनि भन्नुभयो 3 वर्षको भनेर भनेको थियो, 2 वर्ष त लगभग सकिसक्यो। त्यति बेला त्यति हुँदाखेरि पनि अब प्रगति लगभग लगभग शून्य जस्तो चाहिँ देखिएको अवस्था रहेको छ। एकदमै थोरै मात्रै 15% जस्तो मात्रै चाहिँ ग्रोथ देखिएको अवस्था रहेको छ भनेर त भनिसकेको अवस्था रहेको छ होइन। अब हाम्रो अबको एक वर्षमा गर्न सकिन्छ त, एक वर्ष अब अबको माघ महिनासम्ममा चाहिँ गर्न सकिन्छ त भन्ने किसिमका चाहिँ कुराहरू पनि छ
गर्नै नसक्ने त होइन। समस्या के छ भने यो समस्या चाहिँ अहिलेको सरकार होइन, विगतका सरकारहरूले नजरअन्दाज गरेर गर्नु पनि काम नगर्ने, ल्याउनु पनि काम नगर्ने, उल्टो चाहिँ भ्रष्टाचारीलाई बचाउने, आफूलाई प्रोटेक्सन दिने गर्दाखेरि केही प्रगति हुन सकेन। त्यसैले हिजो अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामी चाहिँ यसमा हामी ग्रे लिस्टबाट तपाईँले भनेका 15 स्टेपहरूमा केही कुरामा सुधार पनि भएका छन्, नहुँदै नभएको होइन, त्यो चाहिँ जो जो डेलिगेसन आयो, तर केही चिज अझै गर्नु पनि बाँकी छ भनेर देखाएका छन्।
भन्नुभयो। त्यही त
निकै छलफल भयो। हामीलाई चुनौती छ। अब हिजोदेखि थुप्रेर बिग्रेका चिजलाई फाल्नलाई अब यो सरकारले एकदमै सही, किनभने भोलि ग्रे लिस्टबाट ब्ल्याक लिस्ट पऱ्यो भने हामीले अन्तर्राष्ट्रिय अनुदान पनि पाउन सक्दैनौँ। हामी कुनै देशबाट एक्सपोर्ट पनि आइसोलेसनमा जान्छौँ र जानी जानी भएको हुनाले अब यो देश, यो समस्या भनेको केवल सरकारको मात्रै होइन, सरकार त मुख्य नै हो, तर अरू निकायहरू पनि छन्, अरू संस्थाहरू पनि छन्।
लगभग हामी त आइसोलेसनमा गएको बराबरै हुन्छ।
तपाईँ हामी जस्ता व्यक्तिहरू पनि जनचेतना जगाएर यो ग्रे लिस्टबाट हट्नलाई सरकारले के के गर्नुपर्छ, न्यायालयले कतिको सहयोग गर्ने हो, व्यवस्थापिकलाई कस्ता कानुन बनाउने, सबै निकायहरू सक्रिय भएर र जनताको सोचलाई पनि परिवर्तन गरेर हामी भ्रष्टाचार न्यूनीकरण गर्ने
त्यो भने कस्तो हो, त्यो भने कस्तो हो?
ल्याउने।
अब जस्तै तपाईँले न्यायालय भन्नुभयो, अरू चाहिँ अरू पनि स्टेक होल्डरहरू छ होइन, उनीहरू आफैले पनि चाहिँ सहयोग, किनभने यो समस्या भनेको सरकार आफैले गर्ने पनि होइन, सिङ्गो मुलुकै तपाईँको चाहिँ ब्ल्याक लिस्टमा जाने हो भनेको मतलब इन्डिभिजुअल, हरेक इन्डिभिजुअलले ब्ल्याक लिस्टेड हुने होइन।
अब यसमा के हुन्छ भने
त्यसको लागि चाहिँ सबैले ह्यान्ड इन ह्यान्ड अगाडि बढ्नुपर्ने अवस्था रहन्छ भन्दाखेरि कसले कहाँबाट के के गर्नुपर्ने अवस्था हुन्छ
सुन्नु, अब यसको अब यो एन्टी मनी लन्ड्रिङ र तपाईँले भने जस्तो के अरे यो फिनान्सियल टास्क फोर्सले गरेका चिजहरूलाई त्यसलाई सुधार गर्दा धेरै एरिया छ, म अहिले भन्न सक्दिनँ, तर एउटा दुईवटा एरिया भनौँ न, जस्तो हुन्डी, नेपाल सबभन्दा बढी आक्रान्त हुन्डीबाट छ। हुन्डी भनेको थाहा छ है?
थाहा छ।
जस्तो एकछिनको एउटा उदाहरण दिउँ, हाम्रा धेरै दाजुभाइहरू गल्फ कन्ट्रीमा हुनुहुन्छ, कसैले महिना महिना पैसा पठाउँछ, कहिले 4 महिना 5 महिना पैसा पठाउँछ। अहिले हामी ग्रे लिस्टमा परेको कारण के भने $10,000 यदि पठायौँ भने पनि ब्याङ्कको नियम यदि अलिक कडा छ कि कसरी आयो कुन ठाउँमा जम्मै लिस्ट दिएर मान्छेले चाहिँ आफ्नो नातेदार पठाउनुपर्छ, एज if कि कुनै अपराधै गरेर ल्याएको हो। किनभने हामी ग्रे लिस्टमा परेपछि हामी नकारात्मक दृष्टिमा छौँ। हामी त्यो चाहिँ यो फिनान्सियल टास्क फोर्सले यो कानुन बनायो यो बनाउनु भन्छौँ, यति अहिले नै बनाएको कानुन यस्तो छ कि $10,000 ल्याउँदाखेरि यहाँ मान्छेलाई गाह्रो हुन्छ। त्यसो हुँदा यस्तो गाह्रोपन भएपछि मान्छेले के गर्छ त भन्दाखेरि कमाएको पैसा के हुन्छ, पैसा यहाँ आउने होइन, त्यहाँ एउटा ग्रुपहरू बनाएर बसेको छ, तिमी डलर कमाएको पैसा त्यहाँ देऊ, हामी कुनै तरिकाले यहाँ म्यानेज गर्छौँ या कुनै तरिकाले रिमिटेन्सको कुरा मिलाएर गर्छौँ। यी गर्दाखेरि रिमिटेन्स लगायत अब राष्ट्र ब्याङ्क ब्याङ्कभन्दा पनि बढी प्राइभेट रिमिटेन्सहरू यति एक्टिभ छन् कि उनीहरूले कतिपय ठाउँमा लिगल मनी पनि देखाएका छन्। त्यो 10 करोड रुपियाँ 10 करोड डलर ल्याएछ भने 5 करोड रिमिटेन्सबाट 6 करोड त्यहाँ पनि देखाएका छन्। यसले गर्दा मान्छेलाई चाहिँ अनि के हुन्छ भने एक्सचेन्ज रेटमा सरकारसित डलरको पैसा कम हुन्छ, यो हुन्डीबाट आउने पैसा तिमीलाई महिनाको एक डलरको 1,50,000 150 रुपियाँ पर डलर पाउँछौ ब्याङ्कमा, हामी तिमीलाई 155 दिन्छौँ भन्यो भने यी खालका कुराहरू रोक्न कसरी सकिन्छ भन्ने यी यावत हुन्डी भयो, गैर कानुनी सुनको कारोबारहरू भयो, कसरी आइरहेछ, किलोका किलो सुन आउँछ, यो भनेको इलिगल मनी हो। यी चिजलाई रोक्नको लागि चाहिँ विभिन्न कानुन विभिन्न मेकानिजम बनाऊ भन्छ। तर समस्या के छ रोहनजी भने आजको दिनमा ब्याङ्कमा किन पैसा थुप्रिएको छ, अरबौँ खरबौँ छ, पैसा दिन चाहन्छ तर मान्छेले लिन एउटा लिन चाहँदैन, लिन चाहे पनि रिक्वायरमेन्ट यति गाह्रो छ कि पाउनु लिनै सक्दैन, यति गाह्रो, किनभने यति रिक्वायरमेन्ट छ।
हो हो हो, लिने छैन,
त्यसमा पनि अहिले ग्रे लिस्टलाई हट्नको लागि अझै कार्य अझै कडा नियम बनाएर राष्ट्र ब्याङ्क कठोर हुन थाल्यो भने त लगानी कारोबारै हुँदैन। जब कारोबार हुँदैन पैसा बाहिर जाँदैन, जब पैसा जाँदैन त्यहाँ मालको खरिद बिक्री हुँदैन, जब खरिद बिक्री हुँदैन अनि सर्कुलेट नहुने बित्तिकै दैनिक आर्जन हुँदैन, दैनिक आर्जन चाहिँ व्यापार हुँदैन।
पैसा सर्कुलेट हुन पाउँदैन।
त्यो त्यसैले सरकारलाई र राष्ट्र ब्याङ्कलाई पनि यदि चुनौती छ, कारोबार दैनिक व्यापारको आर्थिक कारोबार पनि नरोकियोस्, तर अर्थ त के अरे चाहिँ ब्ल्याक लिस्टिङमा या चाहिँ सम्पत्ति शुद्धिकरणको कानुन कडा गरेर चाहिँ कारोबार रोक्नुपर्छ भनेर नियमलाई कडा बनाइदियो भने कारोबार पनि बढ्दैन।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर गान्धी पण्डित। प्रोफेसर, पुनः स्वागत छ यहाँलाई।
नमस्ते।
प्रोफेसर, अब अघि हामीले अलिकति यो चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने चर्चा यति बेला गरिरहँदाखेरि अब यति बेला हिजो मात्रै पनि होइन, अब त्यहाँबाट आएको एउटा कमिटीसँग चाहिँ हाम्रा अर्थमन्त्रीले संवाद पनि गर्नुभयो। उहाँले आफ्नो स्टेटमेन्टमा अब उहाँहरूसँग नै यो विगत 30 वर्षदेखि चाहिँ अवस्था भएको कारणले गर्दाखेरि हामीलाई मुस्किल परेको भन्ने कुराहरू गर्नुभयो। अब यतातिर राष्ट्र ब्याङ्कको कुरा गर्ने हो भने पनि अब दिग्गज व्यक्ति हुनुहुन्छ गभर्नरको रूपमा, उतातिर योजना आयोगमा जाने हो भने पनि त्यस्तै छ। यो अहिलेको वर्तमान नेतृत्वले चाहिँ होइन 30औं वर्षदेखिको अवस्था हो भनेर धरपाउने अवस्था चाहिँ छ कि छैन?
छैन। कुरा के छ भने फिनान्सियल टास्क फोर्सको लागि इम्पोर्टेन्ट को सरकार छ जो छैन मात्रै होइन, कन्ट्री नेपालमा उनीहरूले दिएको जुन त्यो लिस्ट छ 15वटा लिस्ट चाहिँ गरेको गरेन भन्ने कुरा हो। भला उनीहरूको हाम्रो इन्टेन्सन त्यो गर्ने थिएन, अहिले नयाँ सरकारको इन्टेन्सन यसलाई हटाउने नि भन्ने हो भन्ने कुरा उनीहरूलाई जस्टिफाई गर्न त मिल्यो, तर हामीले मिट त गर्नु पऱ्यो नि। बरु अहिले 20औं वर्षदेखि थलिएर सही तरिकाबाट त्यसलाई सम्बोधन नगरेका विषयलाई हामी आजदेखि नै सम्बोधन गर्छौँ। त्यो गर्दै जाँदा एक वर्षमा हामीले चाहिँ नभ्याउला, हामीलाई टाइम थप गर भन्यो भने भन्ने ठाउँ र हामीले आजको दिनबाट त्यो इमान्दारी नै त्यो कार्यान्वयन गर्न खोज्यो भने उनीहरू पनि त हेरेका हुन्छन्, मूल्याङ्कन गर्छन्, उनीहरू मान्छन्।
टाइम एक्सटेन्ड गरिदियो भन्न
तर हिजोको 2 वर्ष जुन केपी शर्मा ओली शेरबहादुर देउवा जुन चाहिँ 2/3 थियो ती व्यवस्थाले चाहिँ कहिले पनि गरेन, टास्क फोर्स अनुसार गरेन, आफ्नै व्यक्ति राखे।
पुरानो व्यवस्था भनौँ
त्यसैले आजको गभर्नर पनि संवेदनशील छन् यो विषयमा। अर्थमन्त्रीले त बोलिसक्नुभयो हामी गर्न तयार छौँ भने उहाँले कन्भिन्स गर्नुभयो। तर समस्या के छ भने खालि ग्रे लिस्टबाट हट्नको लागि कानुनमा नै ल्याउनुपर्छ भनेर सासै फेर्न नसक्ने किसिमको कानुन र कारोबारै गर्न नसक्नेको कुरा गर्यो भने पनि त देश त डुब्छ नि त।
भन्नाले कस्तो
भन्नाले के भन्छ भने भोलि यस्ता नियम कानुनहरू ल्याइदिने कि भोलि अहिले हुँदा हुँदा 5 लाख रुपियाँसम्म कारोबार गर्दाखेरि पनि चेकबाट गर्नुपर्छ, क्यासलेस छ। नेपालको 60% 70% कारोबार अझै पनि नन ब्याङ्किङ छ। त्यस्तो देशमा एकैचोटि चाहिँ कारोबारलाई कसेर अन्तर्राष्ट्रिय लेभलको ब्याङ्किङ कारोबार गर्न खोज्यो भने नेपालीहरू चाहिँ आउन सक्दैनन्। त्यसले गर्दा पैसा लुक्छ, पैसा चाहिँ प्रयोग हुन सक्दैन। जब नगदको प्रयोग बजार हुन सक्दैन, बजार त ध्वस्त हुन्छ, अनि व्यापार चल्दैन, रोजगारी खत्तम हुन्छ, अनि मान्छेको अन्तिम सहारा भनेको नै विदेशी रोजगारी हो, देश त। त्यसै हुनाले कानुन उनीहरूलाई पनि कन्भिन्स गर्ने, तर त्यो कानुनलाई कार्यान्वयन गर्दा यस्तो गरेको लट्ठी पनि नबाचियोस्, सर्प पनि मरोस् हो
त्यस्तो हुन्छ र केही चिज पाउनको लागि त्यो डिकन्स्ट्रक्ट त गर्नु पर्यो नि, अलिकति नअठ्याइकन होइन।
होइन।
यत्रो वर्षको चाहिँ त्यो जालो एकैचोटि चाहिँ तुरुन्तै हट्छ, एक वर्षभित्रै हट्छ, अथवा तपाईँले भन्नुभयो ल टाइमै माग्नुभयो भने हद्द थपे एक वर्ष थप्ला, 2 वर्ष थप्ला, त्यति पनि थप्ला कि नथप्ला होइन?
यसो गर्ने होइन। सम्पत्ति शुद्धिकरणको ऐन र यो एन्टी मनी लन्ड्रिङ लको कुरा बुझ्दाखेरि केवल कानुन मात्रै होइन कि त्यसका कार्यान्वयन र त्यसको सोच र अरू परिपाटी, जस्तो सबै सम्पत्ति आउने बित्तिकै यो त ठगेर ल्याएको भने मानस्थिति चोरेर ल्याएको हो, यो चोरेको हो कि जाँच्नुपर्छ भन्ने सोध्न थाल्यो भने त्यो कारवाही हुन्छ। सोध्ने के हो भने सबै मनी व्हाइट हुन्छन्, केही केही व्यक्तिले एन्टी मनी लन्ड्रिङ गरेका हुन्छन् भनेर सोच्यो भने त्यसलाई कार्यान्वयन गर्ने एउटा तरिका। जस्तो तपाईँले कानुन बनाउँदाखेरि यदि सबै नेपाली चोर छन् तिनीहरूलाई कारवाही गरेर कानुन बनाउँछु भन्नुभयो भने सबै नेपालीले गलत गर्छन् भनेर बनाएको कानुन लागू नै हुँदैन। कस्तो कानुन लागू हुन्छ त भन्दा सबै नेपाली इमान्दार छन्, कोही कोही बदमास छन्, ती यदि कसैले बदमासी गर्छन् त्यसलाई समात्ने कानुन भन्नुहोस् त, कानुन त्यो हो कानुन हुने।
त्यो भने कस्तो त?
त्यसैले त्यो भनेको कस्तो भने सम्पत्ति शुद्धिकरण ऐन अनुसार कुनै व्यक्तिको पैसा आउने बित्तिकै एउटा सीमा राखिदिएर होला, एउटा मिनिमम अब 2,00,000 डलर पनि ल्याउनु पाउँदैन भनिदियो भने त्यो एन्टी मनी लन्ड्रिङको काम गर्यो। एन्टी मनी लन्ड्रिङ भनेको 2,000, 1,000, 5,000 रुपियाँ आएकोलाई जाँच्न खोजेको र यहाँ त उनीहरूको उद्देश्य भनेको मिलियन मिलियन डलरको अरबौँ खरबौँको पैसाहरूको आदान प्रदान हुन्छ, त्यो रोक्न खोजेको हो उनीहरूले। कि हामी ठुलो माछालाई नखोजेर माछा मार्नुपर्छ भनेर ठुलो र सानो भनेर ठुलोलाई जुन ऐन लगाइन्छ सानोलाई पनि त्यही गर्यो हो। अरू ठाउँमा सामाजिक ऐन लाउँदा सबै बराबर हुन्, तर फाइनेन्सियल सेक्टरमा सानो कारोबार र ठुलो कारोबारमा फरक गर्नै पर्छ। त्यसैले होइन त्यो तर भ्रष्टाचार हो भनेर अब चाहिँ भोलि गएर
तर भ्रष्टाचार त भ्रष्टाचारै हो नि त।
हुन्डीबाट सानो अमाउन्ट ल्याए पनि ठुलो अमाउन्ट ल्याए पनि कुरा त त्यही हो नि त, इलिगलै हो नि त।
नदीमा गएर सर सर सुन्नु न, भोलि नदीमा माछाले सार्क आयो भने मान्छेलाई मार्छ भनेर सार्क पनि माछै हो, सानो चाहिँ जो माछा पनि माछा हो, सार्कलाई चाहिँ परिवर्तन त्यसलाई रोक्नुपर्छ भन्ने बनाएको कानुनले त्यो सानो माछालाई पनि चल्न नदियो भयो भने त त्यो सानो माछाले पनि काम गर्न पाएन, ठुलो सार्क पनि रोकिने भयो, त्यो त माछैको विकास हुन सक्ने भएन नि। सानो पनि रोकिने भयो, सानो भएन, त्यो ठुलो माछा पनि त सानोबाट बढ्दै जाने हो नि त, बढ्नु भएन। भन्नुको अर्थ नेपालको अर्थतन्त्रलाई बढ्नलाई सानोलाई माथि उठाउनु पऱ्यो। ठुलोमा बसेर चाहिँ जस्तो ट्याक्स हेभनमा नआउने, पैसा क्यासमा लुकाउने, यस्ता चिजहरू गऱ्यो भने चाहिँ भोलि ठुलोलाई कारबाही गर्दा सानो पनि थिचिन्छ, जुन कुरा आज भइरहेको छ। मैले के भन्न खोजेको भने ऐन कानुन बनाऊ, जस्तो भन्सारमा इलिगल चिज आउन नसकोस्, राम्रो चाहिँ प्रशासन होस्, ट्याक्सको नेटमा सबै राखौँ। मान्छेले चाहिँ जस्तो भनौँ न, अहिले पनि हामी कति कमजोर छौँ, यहाँ 1 करोड 1.5 करोडको गाडी चढेर हिँडेको हुन्छ, तर ऊ ट्याक्समा चाहिँ फाइल पनि गरेको हुँदैन। एउटा सानो प्राइभेट फर्म प्यानमा दर्ता भएपछि उसले 50-50 हजार रुपियाँको कारोबार पनि हैरान हुन्छ। यो किन डिस्प्यारिटी? यही हो फिनान्सियल टास्क फोर्स भनेको चाहिँ समान रूपबाट सबै ट्याक्स नेटमा ल्याऊ। यहाँ 2 करोडको गाडी चढेर घर बनाउने मान्छे चाहिँ ट्याक्सको दायरा पनि नआउने, उसले सही तरिकाले पैसा कमाएको छ कि इलिगल छ थाहा छैन। एउटा सानो चाहिँ ट्रेडरलाई चाहिँ ब्याङ्कमा आउने बित्तिकै अनि कारोबारमा चाहिँ बाँधिनु पर्ने होइन भनेर यी कुराहरू भयो। अर्को कुरा के भने सम्पत्ति शुद्धिकरण फिनान्सियल टास्क फोर्सले भनेको के भने हामी पनि अवेरनेस हौँ, यो कानुन भनेको के हो, हामी कुन लेभलमा जानुपर्छ, कसरी गर्नुपर्छ भने हाम्रा राष्ट्र ब्याङ्कका कर्मचारीहरू, अर्थ मन्त्रालयका कर्मचारी, प्रहरी सबै पनि अवेरनेस हुनु पर्यो। साथसाथै हामी ग्रे लिस्टमा पर्न सक्छौँ, भोलि त्यो ट्याक्सको दायरामा हामी पर्न सक्छौँ र हामीले सही तरिकाबाट आफ्नो कारोबारलाई सञ्चालन गर्नुपर्छ भन्ने सोच धारणा चाहिँ आम नागरिकमा ल्याउनु पर्यो र त्यसलाई चाहिँ अगाडि पनि बढाउनु पर्यो। यी यावत कुराहरू गऱ्यो भने कहीँ न कहीँ हामी राष्ट्रले, राज्यले ग्रे लिस्टमा जुन 15वटा टास्क दिएको छ यो पुरा गर्नु भनेर जुन फिनान्सियल टास्क फोर्सले चाहिँ भने कानुन भएको कानुनमा केही कमी छन्, परिमार्जन छन्, कानुनको कार्यान्वयनमा कमजोरी पनि छ र कतिपय अवस्थामा यो सम्पत्ति शुद्धिकरणलाई हामीले जति रूपबाट बुझ्न पर्ने, जति कुरा मनन गर्न पनि सकेका छौँ।
कानुनै नभएको हो र
बुझ्न नसक्नु, यसलाई कार्यान्वयन गर्न नसक्नु र कार्यान्वयनमा पनि त्रुटि हुनु पनि एउटा कुरा हो। त्यसैले यी यावत एउटा कानुन मात्रै कडा ल्याएर पनि हुँदैन, कानुन चाहिँ लुज बनेर कार्यान्वयन गर्छु भने हुनु मात्रै पनि पुग्दैन र एउटा चाहिँ इमान्दारिता र संस्कारले पनि एउटा समग्र रूपबाट सामूहिक रूपबाट यो चिजलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भने जनचेतना आयो भने यसले पनि केही सहयोग गर्न सक्छ।
के लाग्छ अब यो नेतृत्व, बालेन्द्र शाह नेतृत्वको सरकार, त्यस्तै गरेर अर्थमन्त्रीमा अब यति बेला स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँहरूले केही न केही त्यस्ता स्ट्राटेजिक मुभहरू गर्नु लिनुहुन्छ?
भर्खर एक महिना भयो आएको र उहाँ चाहिँ
अहिलेसम्मको काम गराइलाई हेर्ने भने त्यो जज गर्न सक्ने ठाउँ छ कि छैन?
दुईवटा अहिलेसम्मको काम गराइ हेऱ्यो भने
किनभने अब भ्रष्टाचारकै कुरा, सम्पत्ति शुद्धिकरणका कुरा त योभन्दा अगाडि पनि हामीले चर्चा गरेका थियौँ होइन?
अहिलेसम्मको काम कार्य हेर्दाखेरि तिनवटा चुनौती सरकारले गरेको छ। एउटा केही काम गर्न खोजेको छ, कतिबाट रेजिस्टेन्स आएको छ, अदालतबाट विभिन्न स्टेटबाट गरेको छ। अर्को यो सरकारले भर्खर नयाँ छ यो र यो अहिलेको बालेन सरकारको जुन कार्यशैली छ उहाँ एकदम इन्क्लुसिभ हुनुहुन्छ, रिच आउट हुनुहुन्न पिपुल र सांसदसित, उहाँले के गर्नुहुन्छ थाहा छैन। तर एउटा कुरा चाहिँ म निश्चित रूपबाट भन्न सक्छु, आज बालेन सरकारले जति पनि काम गरेको छ, भन सीमित रूपबाट होस्, चाहे त्यति पारदर्शी नभएर अपारदर्शी पनि होस्, तर उनले गरेको कुनै पनि काम कानुन चाहिँ र संविधान मिचेको देखिँदैन है। त्यसको अलिक न्यारो व्याख्या चाहिँ होला, कानुनी मिचेर कानुन विपरीत गएको चाहिँ देखिएको छैन, त्यो नै उसको कुरा हो। तेस्रो, भ्रष्टाचारमा शून्य दृष्टिकोण, जुन शून्य सहनशीलताको जुन दृष्टिकोण बालेन शाह सरकार देखाएको छ र स्वयं प्रधानमन्त्री त्यो शून्य सहनशीलतामा विश्वास गर्ने या त्यही अनुसार काम गर्ने मान्छे छ, त्यसले गर्दाखेरि पनि अबको दिनमा भोलि यही सम्पत्ति शुद्धिकरणको कार्यान्वयन गरेर ग्रे लिस्टबाट हट्नलाई चाहिँ सहज चाहिँ हुन्छ, समय नभ्याउन सक्ला। तर
ठुला व्यवसायहरूमाथि निगरानी, विगतमा चाहिँ अब पोलिटिकली एक्टिभ मेम्बरहरूमाथिको चाहिँ निगरानी पनि एउटा किसिमको चाहिँ पोजिटिभ रूपमा हामीले चाहिँ हेर्न सक्छौँ। अब योभन्दा अगाडिको दीपक खड्काको कुरा होला अथवा चाहिँ तपाईँको हाम्रो शेखर गोल्छाकै कुराहरू होला, यी यावत कुराहरूलाई हेर्ने हो भनेदेखि यसलाई चाहिँ पोजिटिभ सिम्टम मान्ने कि नमान्ने, अथवा चाहिँ यो चाहिँ निर्मम ज्यादती, यसलाई कसरी हेर्ने?
पोजिटिभ अहिले हेर्नुपर्छ, यो दुई तिहाई बहुमतको सरकार हो, शक्तिशाली सरकार पनि हो। त्यसैले सम्पत्ति शुद्धिकरण भनेको दोहोरो धार भएको तरबार हो, यसलाई राम्रोसित प्रयोग गरेर जाने भने यसले देशलाई राम्रो पनि हुन्छ। यसको कार्यान्वयन यसलाई बुझ्ने तरिका गलत भएर बढी रेस्ट्रिक्टिभ किसिमको बन्न खोज्यो भने आजभन्दा पनि अर्थतन्त्र अझै चलायमान हुन गाह्रो हुन्छ। त्यसैले अहिलेको अर्थमन्त्री, अहिलेको गभर्नर, अहिलेको सरकारलाई बडो ठुलो चुनौती छ। त्यसैले र अर्को यसको दुरुपयोग पनि हुनसक्छ। विधि प्रतिपक्षका व्यक्तिहरूलाई बदलाको भावनाबाट यो पनि युज हुनसक्छ। हिजो भएको पनि थियो पुरानो सरकारले आफ्ना मान्छेलाई चाहिँ मुद्दा चलाउनु पऱ्यो भने चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने मुद्दा पनि सानो मुद्दा चलाएर छुट दिने, कतिले चाहिँ लाग्दै नलाग्ने मुद्दामा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लगाएर दुःख दिए पनि छन्। यी कानुनको दुरुपयोग हुन्छ, दुरुपयोगलाई पनि हामीले रोक्नुपर्छ। त्यो कुरा फिनान्सियल टास्क फोर्सले हेरेकै छ। तर आजको दिनमा फिनान्सियल टास्क फोर्सले के भन्छ, अहिले आउने सरकार उनीहरूले बुझ्यो हिजो भएन, 2 वर्षमा केही हुन छैन भने यो अहिलेको हिजोको सरकारले मलाई के लाग्छ भने स्वयं स्वर्णिम बगली जो अन्तर्राष्ट्रिय संस्थामा काम गरेर उनीहरूको साइकोलोजी, उनीहरूको सोच कस्तो हुन्छ भन्ने कुरा बुझेको व्यक्ति, एउटा विज्ञ व्यक्ति भएको हुनाले उहाँले मैले बुझ्दाखेरि उहाँले कन्भिन्स गर्नुभएको छ, हामी इमान्दारपूर्वक तिमीहरूको 15वटा टास्कलाई सकेसम्म हामी 1 वर्षभित्र पुरा गर्छौँ, भएन पनि हामीले प्रयास गर्दै गर्दा त्यति पुग्न सकेन भने तिमीहरूले चाहिँ निर्मम भएर 3 महिनाको 3 वर्षको अवधि सिद्धियो भनेर हामीलाई ब्ल्याक लिस्टमा नराख्ने।
यो एसिया पेसिफिक ग्रुपलाई कन्भिन्स चाहिँ के भनेर गराउने, कसरी गराउने?
अब थाहा छैन होइन, हामी जुन तिमीले गरेका छौँ, मैले जम्मै 15वटा लिस्ट हेर्न पाएको छैन है, यो त किन यो गोप्य नै राखिएको छ। मलाई के लाग्छ भने हामी इलिगल मनीलाई आदान गर्न सक्दैनौँ। हाम्रो ब्याङ्किङ पद्धतिबाट सबै ठुल्ठुला कारोबारहरू ट्रान्सपारेन्ट रूपबाट ब्याङ्किङ कारोबार गरिन्छ, गैर कानुनी स्मगलिङ हामी रोक्छौँ र यो चाहिँ भ्रष्टाचार या चाहिँ जो अराष्ट्रिय चाहिँ जो तत्त्वहरू बाहिरका व्यक्तिहरू इलिगल व्यक्तिहरूलाई गरे हुने कारोबारलाई पनि हामी त्यसलाई चाहिँ निगरानी राख्छौँ र हामी सबै नेपालीहरू ट्याक्स जस्तो
त्यही त, अब यो ग्रे लिस्टबाट बाहिरिनको लागि नेपालले गर्नुपर्ने मुख्य कामहरू भनेर जुन 15वटा भनेर भनिएको छ होइन, अब त्यसमा चाहिँ अब तपाईँको त्यही सम्पत्ति शुद्धिकरण, आतङ्कवादी वित्तीयकरणको कुरा भयो, वित्तीय तथा ब्याङ्क तथा वित्तीय संस्था, उच्च जोखिम सहकारी क्यासिनो, बहुमूल्य धातु तथा पत्थर व्यवसाय, रियल इस्टेट क्षेत्रमा जोखिम आधारित प्रभावकारी निगरानीको लागू, त्यस्तै गरी चाहिँ हुन्डी लगायत अवैध वित्तीय सेवा प्रदायकको पहिचान, सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने निकायहरूको क्षमता, समन्वय, अधिकार लगायतका यिनै विषयलाई नै केन्द्रमा राखेर चाहिँ उसले भने हो 15वटा विषय चाहिँ।
एकदमै यही हो। जस्तो तपाईँले भन्नुभयो नि अहिले हामीसित के छ भने अहिले क्यासिनो धेरै ठाउँ छ, क्यासिनो इलिगल मनी आउने एकदमै ठुलो ठाउँ हो। त्यहाँ जति क्यासिनो नै बन्द गर भने होइन, तर त्यहाँ फिनान्सियल विवरण गतिविधिलाई त्यहाँ नियन्त्रण गर्नै पर्छ, त्यहाँ राम्रो सिस्टम ल्याउनुपर्छ। भोलि धातुको सुनको खरिदको कुरा यी कुराहरू ल्याउँछ।
सुन विगतमा आएको पनि हो।
अब यो इलिगल चाहिँ ट्रान्ज्याक्सन छन्, भोलि अवेरनेस यो प्रहरी र चाहिँ सम्बन्धित निकायलाई चाहिँ एउटा चाहिँ के हो सम्पत्ति शुद्धिकरण कसरी कार्यान्वयन गर्छ र यो कार्यान्वयन गर्ने काममा निर्दोष र सोझा जनता पनि पिसिनु भएन भन्ने यी अब धेरै कुराहरू छन्। यसलाई समय लाग्छ। मलाई लाग्छ अहिले सरकार यदि जुन किसिमको इमान्दारिता यो सरकारले देखाएका छन्, हुन त यो सरकारको कार्यशैलीप्रति धेरैको विमति होला, मेरो पनि विमति होला, तर यति गर्दै गर्दा जति विमति भए पनि केही सुधारका काम गरेकै छन्।
हो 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 हो।
केही कुरामा उनले गरेको कुरामा ठुलो पुरानो पक्षको प्रतिरोध आएकै हो। हिजो अध्यादेश ल्याउने बेला राष्ट्रपतिबाट एउटा चाहिँ पुरानो सत्ताको चाहिँ प्रतिनिधित्व भएर अवरोध भएको थियो, त्यसलाई पनि फेस गर्यो। अदालतमा नियुक्तिको सम्बन्धमा एउटा फेस, एउटा चुनौती थियो, त्यसले एक स्टेप लिएको छ। भोलि पनि अरू केही साना चुनौती आउँछन्, किनभने हामीसित पुराना संरचना यति जर्जर गाडेका छन् कि यिनीहरूले आमूल परिवर्तन गर्नु खोज्दा धेरै किसिमको रेजिस्टेन्स, अवरोधहरू अहिले पनि फेस गर्नुपर्छ।
छ छ छ।
त्यसो हुनाले मलाई लाग्छ भोलिका दिनमा यसले कहीँ न कहीँ हामी बुझौँ। अब त्यसमा खालि सरकारले गरिदिन्छ भनेर तपाईँ हामी मिडिया, म जस्तो बुद्धिजीवी या अरू आम नागरिकले आँखा चिम्लेर बस्ने भने हामी पनि त्यति सचेत हुनुपर्छ। देश बने हामी बन्छौँ, देश बनाउने जिम्मा राज्यको त हुँदै हो पहिलो, त्यो भएको सरकारको त हुँदै हो, त्यो सरकारलाई सहयोग गर्ने जिम्मेवारी पनि कर्तव्य पनि हाम्रो भएको हुनाले यी सबै कुराको सम्मिश्रणबाट हामी बढौँ। हामी ग्रे लिस्टमा हट्छौँ।
लिस्टबाट चाहिँ हामी उन्मुक्ति हुने अथवा ब्ल्याक लिस्टमा जान नदिनको लागि चाहिँ हामीले लिनुपर्ने चाहिँ कार्यहरू, हामीले गर्नुपर्ने चाहिँ काम कारबाहीहरू पनि छन् होइन। आशावादी हुने सक्ने ठाउँ चाहिँ यथेष्ट छ है
छ। अब सबभन्दा ठुलो चुनौतीको सुरुवातै म कहाँ गर्छु भने राष्ट्र ब्याङ्कको ठुलो भूमिका छ।
भन्नाले कस्तो, राष्ट्र ब्याङ्कले के गर्नु पर्यो?
राष्ट्र ब्याङ्कका जुन यो नियामक निकाय हो नि, यो रेगुलेटरी बडी हो, त्यहाँ भएका कर्मचारीहरूले हिजोको सोच राखेर ब्याङ्क फिनान्सियल इन्स्टिट्युसनमा छ नि आफ्ना मान्छेलाई समर्थित, तपाईँले सुन्नु पनि भयो थियो, जो गभर्नर नियुक्ति गर्दा कस्तो राजनीतिक माराकाट हुन्थ्यो, करोडौँको चलखेल हुन्थ्यो।
नियामक
किन हुन्थ्यो भन्दा यी ब्याङ्कहरू धेरै यो देशमा एउटा समस्या के छ भने 50वटा हाउसले, बिजनेस हाउसले ब्याङ्कलाई कन्ट्रोल गरेको छ, इन्सुरेन्स कम्पनीलाई कन्ट्रोल छ, फिनान्सियल इन्स्टिट्युटलाई कन्ट्रोल छ, व्यापारमा कन्ट्रोल गरेको छ। र यी व्यापारीहरू एउटा ब्याङ्क म ठुलो ब्याङ्क गर्छु, आफूले प्रमोटर भएको ब्याङ्कमा त रोल ऋण लिन पाउँदैन, उसले आफ्नो साथी भएको अर्को ब्याङ्कलाई लिन्छ, अर्को ब्याङ्कले आफूलाई दिलाइदिन्छ। यी यावत कुरा गरेर त्यो गर्दाखेरि चाहिँ ब्याङ्कमा धेरै पैसाको धेरै कारोबार हुँदाखेरि राष्ट्र ब्याङ्कका कर्मचारीहरू रेगुलेटरी बडीका जो हेर्ने व्यक्तिहरू कमजोर भइदिए, आँखा चिम्लिदिए भने धेरै कारोबार इलिगल कारोबार बढेको छ। त्यसैले राष्ट्र ब्याङ्कका कर्मचारीलाई ट्रेनिङ दिने, उनीहरूलाई चाहिँ भ्रष्टाचार त्यो गलत कुरो पक्षपातको रूपमा व्यवहार गर्न नदिने र बढी कडा र गभर्नरले त्यो किसिमको नीति राखिदियो र ब्याङ्कलाई राम्रोसित सुपरभिजन जसले काम गरेको छ कारवाही गर्ने। तर त्यति गर्दै गर्दाखेरि दैनिक ब्याङ्किङ कारोबार गर्ने कुरोमा सहजता दिनुपर्ने, ब्याङ्कले व्यापार गर्दाखेरि पैसाको चाहिँ फ्लो हुन सकोस् त्यस कुरामा पनि धेरै चुनौती छ। त्यसमा ट्रेनिङ, त्यसमा अवेरनेस र आवश्यक कुरा छ भने सरकारले पनि अर्थतन्त्रलाई चलायमान गर्नलाई के के चिज गर्नुपर्छ र यो सम्पत्ति शुद्धिकरण त नेपालको लागि मात्र ल्याएको होइन, धेरै देशमा छ। अरूले कसरी अवलम्बन गरेका छन्, त्यसलाई कसरी कार्यान्वयन गरेका छ, यो समस्या त यदि हामीलाई जस्तो समस्या छ त्यस्तै समस्या अरू देशमा आएको भए त अरूले पनि विकास गर्न सक्थ्यो, अरूले यो समस्या समाधान गरेका छन् नि त।
त्यसैमा अरूलाई पनि छ।
86वटा देश पनि त त्यो हेर्ने ग्रे लिस्टको एरियाबाट चाहिँ बाहिर गएका छन्, ती कसरी गए, हामी ती पनि तुलनात्मक अध्ययन गरेर तिनका अनुभवलाई समेटेर हामी त्योबाट अगाडि बढ्न सक्छौँ। गाह्रो चाहिँ छैन, तर इमान्दारिता चाहिँ आवश्यक छ।
हुन्छ हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनुमा आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।